पुलबजार खेल मैदानमा चलिरहेको वेलफेयर कप फुटबल प्रतियोगिता कोविड प्रोटोकल र सरकारको घोषणा गरेको आंशिक लकडाउनको आदेशलाई पालन गर्दै आगामी 15 तारिकसम्म स्थगित गरिएको आयोजक समिति सभापति मण्डल राईले जानकारी गराएका छन्।
नमस्कार। विशेष गरेर पुलबजार कप केही दिन अघि 20 डिसेम्बरदेखि हामीले नमस्कार। विशेष गरेर पुलबजार वेलफेयर कप केही दिन अघि 20 डिसेम्बरदेखि हामीले टुर्नामेन्ट सुरुवात गरेका थियौँ र साथै अहिलेसम्म विशेष गरेर राम्रै हाम्रो लाते भकुन्डो प्रतियोगिता चलिरहेको थियो र विशेष गरेर आज चाहिँ सबै च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई अथवा है यस खेलप्रेमी मानवहरूलाई हामी वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीका सम्पूर्ण सदस्यगणबाट तपाईँहरूलाई हामी अपिल गर्न चाहन्छौँ। र म पुलबजार वेलफेयर कन्जर्भेसन सोसाइटी सभापति साथै सेक्रेटरी राजेन सुब्बा है अन्य यस यहाँ बस्नुभएका एक्जिक्युटिभ मेम्बरहरू सबै तपाईँहरूप्रति हामी यस खेलप्रति केही सुझावहरू राख्न चाहन्छौँ। र विगत वर्ष कोरोनाले अस्तव्यस्त गरेको यस जनजीवनमा केही यस समयदेखि हामी फेरि यस खेलको मनोरञ्जन गर्न र खुल्ला रूपले हिँडडुल गर्न लागिरहेको थियौँ र अचानक फेरि यस कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन यहाँ धेरै नै फैलिएको कारण सरकारको पक्षबाट यस कोरोनालाई रोकथाम गर्नका लागि जुन आदेश निर्देश यहाँ जारी गरिएको छ र यस आदेश निर्देशलाई हामीले पनि सिरोपर गरेर केही दिनको निम्ति खालि यस प्रतियोगिता लाते भकुन्डो प्रतियोगितालाई स्थगित मात्रै गरिएको छ। र फेरि पनि हामी सम्पूर्ण यस खेलप्रेमी दर्शकहरूलाई वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको तर्फबाट नम्र निवेदन गर्दछौँ। यो हाम्रो जुन टुर्नामेन्ट छ यो हामी फाइनल खेलाउने नै छौँ र यो कुनै हालतले यो यतिमै तुरिँदैन भनेर तपाईँहरूलाई हामी यहाँबाट सूचना गर्दछौँ। र आगामी आउने 15 तारिकभित्रमा यस टुर्नामेन्टको हामी फलाफल होइन र जो चलिरहेको टुर्नामेन्टलाई निरन्तर गर्ने पक्षमा प्रशासनसँग पनि हाम्रो आज।